पहिला थाइरोइड डिसअर्डर भन्दा पहिला हर्मोन भनेर बुझ्नुपर्छ, किनभने हामीले जम्मै विभिन्न अङ्गहरूको विभिन्न काम हुन्छ र तिनीहरूको रोगको बारेमा बुझेका छौँ पहिला। जस्तो आँखा बिजायो, आँखा धमिलो भयो, आँखामा जचाउने, मुटु रोग लाग्यो, मुटुको अस्पतालमा जचाउने। तर हर्मोन भनेको चाहिँ सटल हुन्छ, एउटै कुराले एउटा डिफिनेसन दिन सक्दैन, हैन। यो हर्मोन भनेको चाहिँ विशेष रासायनिक पदार्थ, केमिकल तत्त्व जुन ब्लडमा घुमेको हुन्छ, त्यो चाहिँ कुनै विशेष अङ्गबाट निस्किन्छ र उसले चाहिँ इन्डाइरेक्टली जिउको क्रियाकलापहरूलाई फसिलिटेट गर्छ। जस्तो सामान्य प्रशासन मन्त्रालय होइन, देशमा चलाउने विभिन्न डिपार्टमेन्ट हुन्छ, तर सामान्य प्रशासन मन्त्रालयले ब्याकग्राउन्डमा चलाएको जस्तै हर्मोन सिस्टममा चाहिँ विभिन्न ग्रन्थीहरू अथवा ग्ल्यान्ड अथवा कुनै बायोलोजिकल केमिकल तत्त्व निकाल्ने फ्याक्ट्री हुन्छ। जस्तो घाँटीमा पुतली आकारको थाइरोइड ग्रन्थि हुन्छ भने पुरुषहरूको पुरुष ग्रन्थि टेस्टिकल्स हुन्छ जसले पुरुष हर्मोन निकाल्छ, महिलाहरूको महिला ग्रन्थि हुन्छ। अनि यो सबै चिजलाई कन्ट्रोल गर्ने चाहिँ यहाँ हाम्रो ब्रेनको बेसमा चाहिँ एउटा पिट्युटरी ग्रन्थि भन्छ, सानो, तर त्यो सामान्य प्रशासन मन्त्रालयको सिंहदरबार जस्तो त्यो कन्ट्रोलर हो के। अनि त्यसले चाहिँ त्यो टिएसएच भन्ने थाइरोइड स्टिमुलेटिङ हर्मोनको माध्यमबाट यहाँबाट थाइरोइड हर्मोन निकाल्छ। अनि त्यो हर्मोनले चाहिँ हाम्रो बडीमा जुन रियाक्सन हुन्छ नि जीवकोषमा, सेल्स र के अरे ग्लुकोज र अक्सिजन मिलेर त्यसलाई फेसिलिटेट गर्छ, होइन। भन्नुको मतलब चाहिँ एनहान्सेस मेटाबोलिजम भन्छ। अनि त्यो तत्त्व कमी भयो भने चाहिँ हाइपो थाइरोइडिजम, त्यो तत्त्व बढी भयो भने चाहिँ त्यसलाई हाइपर थाइरोइडिजम भन्दछन्, होइन। र हाम्रो जिउको सन्तुलन चाहिँ एउटा भगवान्ले, नेचरले एउटा बेसिक लेभलमा लगिराखेको हुन्छ र हामीलाई बढी आफ्नै जिउले बनाएको हर्मोन बढी हुँदा पनि हानिकारक हुन्छ। बढी हुँदा हाइपर थाइरोइडिजम हुँदा धड्कन बढ्ने, वेट लस हुने, पसिना आउने, मसल्सहरू विक हुने, अनि त्यस्तो खालको हात खुट्टा काम्ने हुन्छ भने हाइपोथाइरोइडिजम चाहिँ त्यसले चाहिँदो मात्रामा उत्पादन गरेन भने एभ्रिथिङ स्लोज डाउन, अनि एकदम कब्जियत हुने, थाक्ने, गल्ने, कपाल झर्ने, बच्चा पेटमा रहन गाह्रो हुने, महिनावारी गडबड हुने, बच्चा पेटमा रहे पनि फेरि मिसक्यारेजको जोखिम हुने, यो चिजहरू चाहिँ लिएर आउँछ। त्यसैले स्पेक्ट्रममा हुन्छ, किताबमै लेखा जस्तो कुरा सबैहरूलाई नहुनु पनि सक्छ, होइन। त्यसैले यसलाई अङ्ग्रेजीमा क्लिनिकल एन्ड बायोकेमिकल। क्लिनिकल भनेको तपाईँ कस्तो कम्प्लेन लिएर आउनु भएको छ, बायोकेमिकल भनेको हामीले टेस्ट गरेर त्यसलाई म्याचिङ गर्छौँ। कहिलेकाहीँ एउटा रोगको निशानी देखाइरहेको हुन्छ, ल्याब कम्प्लिटली अपोजिट आउँछ कि, अनि त्यसरी पेसेन्टहरू प्यानिक गर्नुहुन्छ। त्यसैले ल्याबले मात्र गर्दैनौँ, कहिलेकाहीँ ल्याब एरर पनि हुन्छ। त्यसैले हामीले चाहिँ त्यो कुराकानी गरेर क्लिनिकल र बायोकेमिकललाई म्याचिङ गरेर अनि यो हो है तपाईँलाई यो समस्या हो भनेर अनि त्यही अनुसारको हामी उपचार गर्छौँ। अब जुन पनि हर्मोन डिसब्यालेन्स भनेको अब नेचरको केही कारणवश हाम्रो न्युरो एन्डोक्रिन भन्छ क्या, हाम्रो पिट्युटरी ग्रन्थि पनि ब्रेनको मुनि हुन्छ, पिट्युटरी ग्रन्थीको बस चाहिँ हाइपोथ्यालामस हुन्छ, त्यो ब्रेनकै पार्ट हो। त्यसैले स्ट्रेस एङ्जाइटीहरूसँग पनि लिङ्क हुन्छ, एकले गरेर अर्कोलाई गराउँछ भने यसै पनि हाम्रो एन्डोक्रिन डिसरप्टर्सहरू छ नि त वातावरणमा, प्लास्टिक्स अनि केमिकल, यो चिजहरूले पनि गरेको हुनुपर्छ। अर्को एउटा बिग कारक तत्त्व चाहिँ आयोडिन युक्त नुन हो। आयोडिन युक्त नुन पहिला 60 वर्ष अगाडि नहुँदा हाम्रो गाउँघरमा क्रेटिनिजम अथवा गलगाँड अनि हाइट नबढ्ने, लाटा लठेब्रा अलिकति त्यस्तो खालको भएको हुनाले युएनकै उसमा पार्टनरसिपमा नेपाल सरकारले पनि आयोडिनयुक्त नुन लिएर आयो। त्यसले गर्दा त्यस्तो किसिमको मेन्टल रिटार्डेसनहरू त घट्यो, तर त्यो बेलामा दूर दराजमा पुग्नलाई अलिक बढी नै आयोडिनेसन गरिएको थियो, नुनको मात्रामा नुनमा आयोडिन हालिएको थियो भने अहिले चाहिँ त्यही चिज बढी हुन गएर अलिक बढी देखियो भन्ने पनि त्यो एभिडेन्सहरू छ। त्यसले गर्दाखेरि त्यसलाई रेगुलेट गरेर कम गर्नको लागि प्रयासहरू जारी गरिएको, एडभोकेसी ग्रुप्सहरूले पनि कुरा निकालेका हुन्। अनि त्यो गर्दा गर्दा अहिले ल चाहिँ पास भएको छ, त्यो ट्रान्सलेट भएर ठिक्क मात्राको आयोडिन आइपुगेको छैन। त्यतिन्जेललाई चाहिँ जनताले प्रिभेन्सन गर्नलाई चाहिँ आयोडिनयुक्त नुनै नखाउ चाहिँ भन्ने आधार छैन हामीलाई। इन जेनरल नुन बढी खान राम्रो हुँदैन, त्यसैले ठिक्क मात्रामा खानुहोस्, तर आयोडिनयुक्त नुनलाई चाहिँ बारेर अनि थाइरोइडबाट जोगिनुपर्छ भन्ने छैन। एउटा चाहिँ अटो इम्युन डिजिज भन्छ। अटो इम्युन भनेको चाहिँ कीटाणुसँग जाइ लाग्ने एन्टिबडी तत्त्व चाहिँ आफ्नै ग्रन्थीमा जाइ लाग्ने, त्यो खालको कारणले पनि तपाईँलाई थाइरोइड प्रब्लम्सहरू देखिन्छ, हाई होस् या लो होस्। अब कहिलेकाहीँ भाइरल इन्फेक्सनले ट्रिगर गर्छ, कुनै एउटा भाइरल इन्फेक्सन भयो, 2-4 हप्तापछि चाहिँ तपाईँलाई थाइरोइड अप एन्ड डाउन, जस्तो कोभिडको पालामा हामीले धेरै नै थाइरोइडको रोगहरू देखिएको थियौँ अझ बढी। अनि अर्को चाहिँ पोस्टपार्टम थाइरोइडाइटिस भन्छ, पोस्टपार्टम स्टेटमा पनि अलिकति इम्युनिटी गडबड हुने भएर त्यो बेलामा पनि देखिन्छ हैन। अर्को चाहिँ कुनै बच्चा बेलामा रेडिएसन, घाँटीमा रेडिएसनहरू कुनै दिएको थियो भने पनि हुन्छ, कसैको प्रिभियसली घाँटीको अपरेसन गरेको थियो भने पनि हुनसक्छ। सो मल्टिपल फ्याक्टर्स हुन्छ। थाहा पाउने चाहिँ अब तपाईँ एकदम फुर्तिवाल हुनुहुन्छ, आफ्नो दिन दैनिक काम गर्नुभएको छ, कम्प्लेनै छैन भने तपाईँले चेक गर्नु परेन। तर अघि भने जस्तै हात काम्ने, धड्कन बढ्ने, वेट लस हुने, कपाल झर्ने, अनि हात चिसो हुने, पसिना आउने त्यो भयो भने, अथवा वेट गेन भयो, प्रेग्नेन्ट हुन गाह्रो भइरहेछ, महिनावारी गडबड भइरहेछ, कब्जियत भएको छ, त्यस्तो खालको थकान महसुस भएको छ भने अनि पनि जचाएर अनि पहिचान गर्ने अनि डक्टरको रेखदेखमा चाहिँ उपचार गर्ने। सबैजनालाई हुनसक्छ, सानो बच्चालाई जन्मिना साथ पनि थाइरोइड रोग हुनसक्छ। त्यसैले अङ्ग्रेजीमा युनिभर्सल स्क्रिनिङ भन्छ हैन। त्यो भनेको चाहिँ जन्मिना साथ थाइरोइड चेक गर्ने, किनभने जस्ट इन केस लो रहेछ, कन्जेनाइटली नै थाइरोइड ग्रन्थि बनेर आएको थिएन भने त उसको कम हुनसक्छ। उसलाई कमसेकम हामीले थाइरोइडको उपचार गऱ्यौँ बेलामा भने त्यो बच्चाको वृद्धि विकास राम्रो हुन्छ हैन। नभए थाइरोइड पुगेन भने हाइट बढ्दैन, मेन्टली काम गर्न गाह्रो भइरहेको हुन्छ बच्चालाई। सो बच्चामा हुन्छ भने यङ एजमा पनि हुन्छ, बुढामा पनि हुन्छ, सबैजनालाई हुनसक्छ। अलिक बढी पुरुषभन्दा महिलालाई बढी हुन्छ। थाइरोइडको चाहिँ प्रब्लम त हामीले खालि फङ्सनल प्रब्लम मात्र भन्यो, स्ट्रक्चरल पनि प्रब्लम हुन्छ। स्ट्रक्चरल प्रब्लम भनेको ग्रन्थीमै डल्लो गिर्खो भयो भने त्यो पनि प्रब्लम हो। तर अहिले फङ्सनल जुन हामीले हाइपर र हाइपोमा कुरा गर्दा पेसेन्टको टलरेन्समा पनि भर पर्छ। कोही कोही महिनौ दिनसम्म हाइपोथाइरोइड हाइपर कम्प्लेनै गर्दैनन्, some people are non complainers. तर कतिजनालाई जस्तो बच्चाको हाइट वृद्धि भएन भने त थाइरोइड त जचाउनै पर्छ। Most easy to treat hypothyroidism हो हैन। त्यसैले गर्दाखेरि बच्चाको वृद्धि विकास भएन भने हैन, अरू मान्छेहरूलाई चाहिँ मैले अघि भनेकै जस्तै त्यो सिम्टम्सहरू भएपछि चाहिँ अनि हामीले त्यसरी पहिचान गर्छौँ, अनि ब्लड टेस्ट गरेर कन्फर्म गर्छौँ, अनि त्यसरी पहिचान। एकदम हात सात काम्यो, लेख्न गाह्रो भयो, अब तपाईँलाई जाँच दिन गाह्रो भयो, वेट वातवाती घट्यो, ओहो अब नर्भस भयो हैन। मान्छेसँग कहिलेकाहीँ झगडा पनि पर्छ नर्भस भएर। त्यो मान्छेको हाइपर थाइरोइडिजम ट्रिट भइसकेपछि ऊ जेन्टलम्यान हुन्छ, तर त्यो रोगले नै उसलाई अप्ठ्यारो बनाइरहेको हुन्छ भने। अब अर्को हाइपोथाइरोइडमा त अब प्रेग्नेन्सी हुन गाह्रो भयो, हेभी ब्लिडिङ भयो, कब्जियत भयो होइन। तपाईँ कब्जियत भएपछि त अनप्लेजेन्ट हुन्छ नि त होइन। हेमोरोइडलाई त्यसले असर गर्ला होइन, खुट्टा सुन्नियो, वेट गेन कति ट्राई गरिरहेको छु वेट लसै भएन, कोलेस्ट्रोल प्रब्लम भयो, यो सबै दैनिक जीवनमा प्रब्लम त आइहाल्छ। अनि एउटा इम्पोर्टेन्ट चाहिँ गर्भावस्थामा राम्रोसँग ट्रिट गरेन भने बच्चाको मानसिक विकासमा पनि असर गर्छ। फर्स्ट 3 मन्थ्समा जब गर्भ आउँछ नि त्यही बेलामै थाइरोइड चाहिँ एकदम राम्रो भएको हुनुपर्छ। तर त्यो नभइदिनाले कहिलेकाहीँ थाहा नभएर अनि बच्चा जन्मिँदाखेरि चाहिँ उसको आइक्यूहरू चाहिँ अन्यभन्दा कम हुनसक्छ। त्यसैले पहिले ट्रिट गरेर नर्मल बनाएर मात्र प्रेग्नेन्ट हुनुहोस् भन्छौँ हामीले। स्पेसिफिकली अब हाइपोथाइरोइडिजम भयो भने डिप्रेसन हुनसक्छ होइन। अनि तपाईँलाई हाइपर थाइरोइडिजममा एङ्जाइटी, एङ्गर इस्युज हुनसक्छ होइन। र कतिजनाले चाहिँ अब मेरो डिप्रेसन थाइरोइडले भयो, अब म औषधि गर्नु पर्दैन भन्ने ठान्नुहुन्छ। तर थाइरोइडको पनि उपचार गरिसकेपछि त डिप्रेसन कम भएन भने त त्यसको पनि त उपचार हुनु पर्यो होइन। अब डिप्रेसन एङ्जाइटीले गर्दा थाइरोइड हुने होइन कि थाइरोइडको रोगमा यी रोगहरू आउन सक्छन्, तर ह्युमन बडी कम्प्लेक्स भएको हुनाले जहाँ जहाँ जे जे इस्यु छ सबैजना मिलेर त्यसलाई सल्टाउँदै लानुपर्छ। औषधि खाए तापनि निको भयो भन्ने कन्सेप्ट लिनु पर्यो कि यसको उपचार भनेको औषधि भन्दा पनि हाइपर भनेको बढीको म एकछिनमा आउँछु, हाइपो भनेको कम, कम हुँदा यसले बनाएको नपुगेको चिजलाई चाहिँ हाम्रो त्यसको कपी ट्याब्लेटको रूपमा खान्छौँ क्या। त्यसलाई औषधि भन्ने कि सप्लिमेन्ट पनि भन्न मिल्दैन, किनभने सप्लिमेन्ट होइन, यो डिफिसियन्टै भएर थपेको हो, रोगकै उपचार हो। उपचार भएन भने रोगै हुन्छ। कतिजना मान्छे राम्रो तरिकाले उपचार भएन भने आइसियुमा नि पुग्छन्, मिक्जिडीमा कोमा भन्छ होइन। त्यसैले यस्तो कडा दुःखदायी हुन्छ राम्रोसँग ट्रिट भएन भने भने यसलाई औषधि दिएर नर्मलाइज हुँदा चाहिँ निको भयो मानिन्छ, तर दबाई चाहिँ खाइरहनुपर्छ। अहिले हाम्रो टेक्नोलोजीको विकासले गरेर हाम्रो फाइन क्वालिटी र क्वान्टिटीको त्यो तत्त्वको कपी चाहिँ फाइन तरिकाले पाइन्छ भने डक्टरको रेखदेख बमोजिम खाइन्जेल नर्मल हुन्छ र औषधि खाइन्जेल नर्मल हुँदा निको भयो भनेर मान्नु पर्यो। कोही व्यक्तिले 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 40 वर्ष पनि खान सक्छन्, तर निको भयो भनेर चाहिँ मान्नु पर्यो, डक्टरको रेखदेखमा चाहिँ बस्नु पर्यो भने हाइपरको अलिक फरक छ। हाइपर दुई प्रकारको हुन्छ। यो पुतली आकारको ग्रन्थि बिथल्लिएर रिलिज अफ प्रिफर्मड हर्मोन, जसलाई हामी थाइरोइडाइटिस भन्छौँ, त्यो क्षणिक भएर आफै निको भएर नर्मल पनि हुनसक्छ, उसलाई औषधि चाहिँदैन भने त्यो बिथल्लिएर त्यसको उत्पादनशीलतामा असर गरेर फेरि कमीमा गयो भने कमीको औषधि चाहिन्छ भने थाइरोइडै बढी उत्पादन गर्ने हाइपर थाइरोइडिजम जुन एउटा गिर्खोबाट पनि हुनसक्छ, एउटा ग्रेभ्स डिजिज भन्छन्, त्यो अटोइम्युन कारणले बनाएको बनाइ गरिदिन्छ थाइरोइड ग्ल्यान्डले। त्यस्तोमा चाहिँ हामीले तीन उपचार विधि गर्छौँ। एउटा चाहिँ हामीले रेडियो आयोडिन भनेको आणविक चिज खाएर यसलाई विनाश गरेर फेरि हाइपो बनाउन सक्छौँ, एउटा चाहिँ अपरेसन गर्न सक्छौँ, एउटा दबाई गर्न सक्छौँ तपाईँको आवश्यकता अनुसार। जस्तो कसैलाई चाहिँ गर्भवती हुनुपर्ने छ, त्यो सबै कुरा मिलाएर डक्टरले रेखदेख गरेर तपाईँलाई सबै कुरा प्लस माइनस भनेर अनि पेसेन्टलाई डक्टरले डिसिजन गरेर एउटा उपचार विधिमा हामी जान्छौँ। पेसेन्टको हकमा चाहिँ त्यो खाली पेटमा खाने, एटलिस्ट 1 घन्टासम्म मिनिमम भयो 2 घन्टा, त्यो खानासँग बाझिनु हुँदैन, पानीसँग खाने, पानी खानु हुन्छ, एकदम थुकले निल्ने भन्नु त्यस्तो पर्दैन, पानीसँग खाने। 1 घन्टासम्म चिया, कफी, कुनै अर्को ट्याब्लेट केही नखाने, सकिन्छ भने बेडमै खाएर 1 घन्टा सुत्दिने अनि 1 घन्टापछि उठ्ने, त्यसपछि अल्मलिँदैन होइन। र यो रोगमा खाना बार्नु पर्दैन, बन्दा काउली बार्नु पर्दैन होइन, भटमास बार्नु पर्दैन। इन्टरनेटमा हेऱ्यो भने 200वटा कुराहरू छ, 200वटा कुरा बार्ने त हुन सक्दैन, त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो चिजहरू बार्न पर्दैन, लिमिटेसनमा खान मिल्छ। डक्टरलाई भेट्ने, अब गर्भवती हुन खोजेको छ या गर्भवती छ, छिटो छिटो बोलाउनुहुन्छ भने त्यो बेलामा 3 हप्ता 4 हप्तामा भेट्ने, अरू बेलामा अझ अलि पछाडि 5 हप्ता 6 हप्ता 8 हप्ता कहिले कहिले बोलाउनुहुन्छ। स्टेबल भएपछि गर्भको योजना छैन भने 6-6 महिनामा भेटे पुग्छ। ब्लड टेस्ट गर्दै डक्टरले व्यवस्थापन गरिदिने हो कमीको चाहिँ। अब तपाईँको हाइपर थाइरोइडको चाहिँ मैले भने नि सिचुएसन अनुसार थाइरोइडाइटिसै हो भने औषधि चाहिँदैन, wait and watch, come back in 2 months होइन भने अब ग्रेभ्स डिजिज हो भने चाहिँ अब डक्टरको सल्लाह बमोजिम रेडियो आयोडिन गर्ने हो कि औषधि गर्ने हो कि त्यो व्यवस्थापन गर्नु। रियालिटीमा डुज एन्ड डोन्ट्स, यो जेनरल डुज एन्ड डोन्ट्स हो क्या। जेनरल भनेको हाँस्नुहोस्, बोल्नुहोस्, तनाव नलिनुहोस्, व्यायाम गर्नुहोस् होइन, स्वस्थ भोजन गर्नुहोस्, अघि भनेको चिजहरू नखानुहोस्, बन्दा काउली बार्नु पर्दैन, त्यो चिजहरू नै भन्छन्। आयोडिनमा चाहिँ अलिकति कम्प्लिकेटेड छ, because हामीले नखानुहोस् भन्न पनि मिल्दैन, because basic bare minimum iodine पनि चाहिन्छ, टु मच नखानुहोस्। अब आयोडिनलाई फालेर ढिके नुन खोज्यो भने स्टडिजले ढिके नुनमा पनि उत्तिकै आयोडिन देखाएको छ, त्यति धेरै कम्प्लेक्स छैन। डक्टरको रेखदेखमा बसुन्जेल, रेगुलर चेकअपमा बसुन्जेल यसमा धेरै कम्प्लेक्स हुँदैन। रेगुलर चेकअपमा बस्दा पनि कोही कोही मान्छेलाई चाहिँ अलिकति कम्प्लेक्स साइड इफेक्ट्सहरूले गर्दा हुनसक्छ, त्यो बेलामा डक्टरले नै सल्लाह बमोजिम म्यानेज गर्दै जान्छन्। त्यो चिजहरू हाम्रो हुनै नदिने चाहिँ जेनरली तपाईँको हाई ब्लड प्रेसर, डायबिटिजहरूलाई अप्लाई हुन्छ, मुटु रोगहरूलाई। यो रोगमा हुनै नदिनलाई अब हामी गभर्मेन्टलाई पनि घचघच्याएर अहिले ल पास भइसकेको छ, अब अलिकति त्यसको ट्रान्सलेट गरेर सल्ट ट्रेडिङबाट आयोडिन यो चाहिँ पब्लिक हेल्थबाट गरौँ न होइन। इन्डिभिजुअली हुनै नदिने 100% प्रुफ हुँदैन यसमा, किनभने अटोइम्युन डिजिजले भइहाल्छ, अटोइम्युन डिजिज भनेको पार्ट अफ लाइफ हो। अर्को कमी गर्नको लागि चाहिँ प्लास्टिकहरूको चिज, माइक्रो प्लास्टिकहरू अभोइड गर्ने, माइक्रोवेभमा प्लास्टिकहरू नखाने, यो गर्न सकिन्छ होइन। एन्डोक्रिन डिस्रप्टर्सहरू धेरै भएको हुनाले जे चिज पनि किन्ने राख्ने, प्लास्टिकका चिजहरू किनेको छ, यस्तो गरेको छ, घरभरि राखेको छ, अब त्यो कल्चर चाहिँ गर्नु भएन। इन जेनरल इन्डाइरेक्टली कुरा गर्दाखेरि चाहिँ केमिकल चिजहरूलाई चाहिँ सकेसम्म अभोइड गरेर मिनिमलिस्टिक भएर बाँच्यौँ भने हामीलाई राम्रै हुन्छ जस्तो लाग्छ इन्डाइरेक्ट कुरामा चाहिँ।